भान्सा भो हजुर? आँखामा सूर्यदेवको झुल्को पर्न नपाउँदै कानमा सूर्य साहुको आवाज गुन्जिन आइपुग्छ। निद्रा भट्टी बाल्ने कान्छी झैँ हत्त नपत्त घैँटो लुकाउँदै जिउ टकटक्याउँছি। सपनाहरू पुलिसको आवाज सुनेका जुवाडीहरू झैँ कोही खाटमुनि लुक्छन्, कोही झ्यालबाट आम फाल्छन्। पिलिक्क आँखा उघार्दा मिलिक्क उही बुढो साहु, मैना सुनाउन आएका बाजे झैँ विपना सुनाउन भित्र पस्छ। झोकको झन्झावातमा मगज यसरी झन्झनाउँछ कि जुरुक्क उठेर साउजीका चाउरिएका गालामा चड्याम चड्याम हिर्काउँदै जवाफ दिउँ। कौवाले समेत जलपान नगर्दै तेरा बाबुले भान्सा गर्छ लट्ठु। तर बोल्न नपाउँदै केटाकेटीले नै उसलाई उल्ल्याउन थाल्छन्। म आफ्नो झोक तकियामै बिसाएर सिरकले गुलुम्म मुख छोपी आफू नबिउझेको बाना गर्छु, किनभने एकैछिनको ध्यान दृष्टिले मलाई यो तथ्य पत्ता लगाउन गाह्रो पर्दैन। साहुले अहिले भान्सा भएको नभएको सोध्न आएको किमार्थ होइन। ऊ त अघिल्लै महिना भान्सा गरेको एक मुरी चामलको उधारो उठाउने उद्देश्यले मलाई ओछ्यानमै उठाउन आइपुगेको हो। त्यसैले देशको एउटै प्रश्नबाट नेताहरूले बेग्ला बेग्लै अर्थ झिके झैँ साहुजीले एका बिहान नै सोध्न आएको भान्सा गर्नुभयो भित्र धेरै धेरै अर्थ लुकेको मैले पाएँ। पहिलो त उसले कति दिन मेरा भान्सा चलाइदिएको थियो। ऊ जस्तो अन्नदाता साहु कहाँ मुखै नदेखाई अचेल म कसरी भान्सा गर्छु? न हिजो अस्ति मेरो परिवारले भान्सै गरेको छैन कि? म एउटा जागिरजीवी अधिकृत पसलेको उधारै नखाई महिनाभर भान्सा गर्न गराउन सक्छु र? उसको सोधाइको अझ सबभन्दा चुरो अर्थ के होला भने आफूले उधारो भान्सा गरे बापत उसलाई तिर्नुपर्ने रुपियाँ यतिन्जेल नतिरेको, त्यसको पनि मैले भान्सा गरिदिएँ कि? उधारो खाने पनि कुनै निश्चित समय र स्थान हुन्छ र? उधारो ऋण, घुस, कमिसन, नाफा, नजराना भन्ने कुरा कौवाको बच्चाले जलपान नगर्दै खाए पनि हुन्छ रे। लाटो कोसेराका बच्चाले न्यास ध्यान नगर्दै सिद्ध्याए पनि हुन्छ रे। यसरी रहस्य उगार्दै जाँदा उसले एका बिहान नै भान्साको प्रश्न उठाए बापत उठेको झोक नसाले छोडेपछि आत्मज्ञान झैँ आत्मग्लानीमा परिणत हुन्छ। म सिरकभित्र दुम्सीले झैँ जिउ खुम्च्याएर दम्पच्च परी आफूलाई लुकाउन खोज्छु, तर हिजो बेलुका गरेको काँचो कचिलो भान्साले भुँडीभित्रैबाट ढल्ल गरी शौचालयको निम्ता दिन्छ। भान्साको कुरा गर्दा गर्दै शौचालयको कुरा झिक्दा तपाईँलाई अलि विभत्सताको गन्ध आउला। वास्तवमै दुईको सम्बन्ध टिप्पणी र आदेशको सम्बन्ध जस्तै घनिष्ठ छ। भान्सा एउटा टिप्पणी हो भने शौच एउटा आदेश हो। दार्शनिक भाषामा भान्सा भोगभूमि हो भने शौचालय त्यागतीर्थ हो। साँच्चै भनौँ भने आजको जटिल त व्यस्त जीवनमा शौचालय जस्तो आनन्दी ठाउँ अर्को कुनै छैन। कारण यहाँ उधारो उठाउन आएको साहुले मात्र होइन, उधारो खान बाध्य गराउने केटाकेटी माउले पनि जिझोल्न पाउन्नन्। कमसेकम एकान्त साधन र आत्मचिन्तनको एउटा शान्त आश्रम शौचालय नै हो। त्यसैले म आश्रमभित्र पसी आत्मलीन हुँदै चिन्तन गर्न थाल्छु। मानौ मलाई भान्सा गर्नुको अर्थबोध हुन लाग्छ। भान्सा गर्नु भनेको खानु हो। खानु भनेको कुनै पदार्थलाई मुखाद्वारबाट प्रवेश गराई आन्द्रे मार्गद्वारा भुँडी भराणसम्म पुर्याउनु हो। तर खानुसित बढी मोह भएर हो कि खानुको समस्याले बढी सताएर हो, नेपालीले यसको अर्थविस्तार यसरी गरेका छन् कि तन्काउनु सुर्क्याउनु पनि खानु नै भनिदिन्छन्। उदाहरणको लागि हामी चुरोट पनि खान्छौँ, चिया पनि खान्छौँ, पाए रम पनि खान्छौँ, नपाए गम पनि खान्छौँ, तर अरू खानुसित यति चासो हुँदैन हाम्रो। खास खानु भात खानु हो। त्यसैले साँझ बिहान टुप्लुक्क कोही आइपुग्यो भने ढोकभेटपछिको दोस्रो प्रश्न हुन्छ, भात खानुभयो? भात खानु भनेको जिउनार गर्नु, भोजन गर्नु, भान्सा गर्नु, हसुर्नु, घिच्नु, घोक्र्याउनु पनि हो। धनधान मसानले ज्वजल्यमान मानिसहरू जिउनार गर्छन्। हलो जोतेर खानुपर्ने परिश्रमीहरू सायद हसुर्छन्। घोक्रो बोकेर ज्याला कमाउने सायद घोक्र्याउँछन् र साह्रै हिन्नेत्री ठहरिएका वा रिस उठेका मानिसहरू घिच्छन्। कमसेकम आफूलाई सन्तोष के छ भने हिजो बेलुका पानी रोटी घोक्र्याएको भए पनि, सुक्खा रोटी टोकेको भए पनि रिसाएको साहुले कमसेकम यसरी त सोधिएन, घिच्यो बज्या, घोक्र्यो साहेब, हसुर्नुभयो हजुर।
अर्थ उही भए पनि जिउनार गर्नु, भान्सा गर्नु, भात खानु र घेच्नुको ध्वनिमा ठूलो अन्तर छ। जिउनार भन्ने बित्तिकै 84 व्यञ्जनका दर्जनौँ दर्जन रिकापीहरू वरिपरि सजाएर बडेमानको थालमा घिउ चुइने दुई पन्यु मसिनाको मसालादार भुजा पस्किएर चम्चाले एकपछि अर्को रिकापी चहारेको दृश्य ध्वनिरत हुन्छ। भान्सा गर्नुभन्दा कमसेकम दाल, भात, तरकारीको साथै टक्क एक अचार, चार चौटा मासु या एक गिलास दुध र एक दुईवटा फलफुलको बास्ना आउँछ। भोजन गर्नुभन्दा निस्तालु बाहुन वा जोगी वा ज्वाइँ भानिजले निमन्त्रकको घरमा कुनै धार्मिक चाडपर्वमा दक्षिणा समेत लिई खिर, मालपुवा वा एक टपरी दही भात बजाएको बुझिन्छ। भात खानु मात्र भन्दा सिलावरको वा पित्तले थालमा पस्केर रातो रतो चपरी भात केही न केही एक थोक तरल तिहुनसित मुछेर गाँस हाल्नु भन्ने बुझिन्छ। अधिकांश भद्र भलादमीहरू कहाँ भात खाँदा फलफुलको त कुरै छाडौँ, दाल तरकारीको पनि नियमित प्रबन्ध हुँदैन, केवल भात खाएर पुग्छ। त्यसैले प्राय दाल तरकारी खाए नखाएतिर वास्तै नराखी हामी सोध्ने गर्छौँ, भात खायौँ? यही भात पनि उसिनाको पर्यो वा चामलको कायम मुकायम मकै कोदो फापर या चनाले गराउनु पर्यो र जिब्रामा अड्काई अड्काई निल्नु पर्यो भने त्यसलाई घिचेको भन्नमा कुनै आपत्ति छैन। कतिजनालाई रिस उठाएर वा कतिदेखि रिसाएर गर्नुपर्ने हामी जस्ताको पेट भर्ने क्रियालाई भान्सा गर्नुभयो भनी सोध्नु सट्टा घिच्नुभयो भनी सोधे स्वाभाविकै ठहरिएला कि भन्ने मलाई लाग्छ। त शौचालयमा यति ज्ञान हासिल गरी जब म बाहिर निस्किन्छु, साउजी गनगनाइरहेको सुनिन्छ। हजुरले यस्तो गरिदिए हामीले के खाने ए भनिदिउँ जस्तो लाग्छ। तिमीले नाफा खाने, हामीले उधारो खाने। तर त्यसो नभनी म उसलाई आश्वासन दिन्छु, तिम्रो पैसा हामी खाँदैनौँ साउजी, अहिले केही दिन कम्पनीको हालत खराब भएकोले तलब आएको छैन, आउने बित्तिकै पुर्याउन पठाउँला। मेरो भद्र आश्वासनले साउजी त आश्वस्त भएर जान्छ, तर भान्सा विभागकी अध्यक्षा श्रीमती देवीको लम्बे टिप्पणी आदेशार्थ प्रस्तुत हुन्छ। चामल, चिनी, चना, चम्सुर, रातो माटो, मट्टीतेल, हिङ, हलेदो, हिसाबको कापी, साबुदाना, साबुन, स्टोभ, वासर र सल्फागुनाइडिन अफिसको माग फराम हुँदो हो त म यसलाई यस्तरी फाइलमा खोज्थेँ कि एक महिनापछि खोज्दा खोज्दै फेरि एक महिना लागोस्। तर माग पर्यो बुढीकै, सरदाम पर्यो भुँडीकै। जहानको समस्या पनि जनताको समस्या जस्तो टारेर टर्ने हो र? न आश्वासनले टर्छ न भाषणले, न योजना बनाएर टारिन्छ न अभियान चलाएर। मैले त तुरन्तै आदेश मात्रै दिएर पुग्दैन, निकासा नै दिनुपर्छ, नत्र एकछिनपछि भात पाक्यो भनी सोध्ने अधिकार पनि मेरो हुने छैन। मलाई भान्सा गर्नुभयो भनी सोध्ने कर्तव्य पनि कसैको बाँकी रहने छैन। त्यसैले गिजाबाट टुथपेस्टको गाज निकाल्दै म सम्झन थाल्छु, यस महिनामा उधारो नलिएको परिचित पसले कुनै बाँकी छ कि, या सापट्टि नलिएको कुनै साथी वा सज्जन बाँकी छन् कि? तर तुरन्तै सम्झनामा कोही पनि चढ्दैन। बरु यसपालि बत्ती धेरै चढेछ, छोरो भन्छ, पानी धेरै चढेछ, छोरी भन्छे, म पनि निकै चढेछु भनी टेलिफोनले घन्टी ठोक्छ। ट्रिन। आधुनिक जीवनमा घन्टीको पनि घनिष्ठता छ भन्ने कुरा मात्रै पर्यो। प्रस्तुति गृहमा आमाको गर्भबाट जब म खुत्रुक्क ओर्लेथेँ, नर्स दिदीले ट्रिङ घन्टी बजाई मेरो धरावतको सलामी दिइथिन् रे। त्यसैले स्कुल कलेजबाट घर अफिससम्म नाना थरीको घन्टीले मलाई छाडेको छैन। बेला न कुबेलाको यो घन्टीदेखि यति झोक चल्छ कि उठाउँदै नउठाइदिउँ, तर कुनै भाग्य विधाताको घन्टी रहेछ भने के गर्ने, त्यसैले उठाउँछु। भान्जी मैयाको मधुर स्वर गुन्जिन्छ, उहाँ हजुरको मामालाई नभेटी नहुने छ रे, दिउँसो भेट हुँदैन भनेर हामी अहिले ती खाने गरी आउँदैछौँ, माइजूलाई भनिदिनु होला। उहाँ हजुर तेलमा बनाएको कुरा जिउनार हुन्न। आफैलाई सुन्न धौधौ परेको सन्देश माइजू झाइलाई कसरी सुनाइदिने? त्यसैले म रिसिभरको साथै कुरो बटारेर उतैतिर फर्काइदिन्छु। होइन नानी, त्यस्तो जरुरी भए उहाँ हजुरलाई किन दुःख, मेरो अहिले त्यतैपट्टि आउने काम छ, माइजू पनि भेट्नु छ भन्थी, भान्सा त्यहीँ गर्नु ठिक। तिम्रो मामालाई तेलमा बनाएको मात्रै होइन, मट्टी तेलमा बनाएको पनि मिठो लाग्छ भनी बज्जैलाई सुनाइदिनु। भान्जी मैया खिलखिलाउँदै टेलिफोन राख्छिन्। एक जोर पाहुना हटाउनुको साथै भान्जी कहाँ एक छाक भान्सा चुले निम्तो माग्ने नकच्याइएमा आफू सफल भइएकोमा मलाई टिडिएस सहितको विदेश भ्रमणको निम्तो माग्न सफल भएको जस्तो खुसी लाग्यो। त्यही खुसीमा आराम कुर्सीमा बसी म मसँग कोसेली फुक्न थालेँ। एकाएक एकजना बाजे चोकमा ठिङ्ग उभिएर ड्याउरे स्वरमा पाती पढ्न थाले। आवरहन ब्राह्मणो ब्राह्वर्च। त्यसको मूल अर्थ न उनले बुझेका होलान् न मैले बुझेको छु, तर भावार्थ भने भात खानु हो। त्यो हाम्रा केटाकेटी र आइमाई सबै बुझेका छन्। त्यसैले उनले चुपचाप लागि एक मुठी भात बनाउने गेडा झोलीमा थपिदिइहाले। बाजे हिँड्न नपाउँदै अर्को अवतार चोकमा अवतारी भयो। त्यो अवतार थियो दही दाजुको। दुई हातमा बडे बडे घैँटा झुन्ड्याएको, बीचमा घ्याम्पिएको गाँठोले सकि नसकी हिँड्नुपर्ने दही दाजु टोलभरिको परिचित विदूषक जस्तो थियो। झ्यालमुनि घैँटा बिसाउँदै मलाई नमस्कार गरेर उसले सविनय निवेदन गर्यो, 3 बीस 11 वर्ष खाइहालियो, अब 2-4 वर्ष खानलाई पर्नु हम्मे पर्यो हजुर। सुनेका नसुने गरी उसको खानुको समस्या र आफ्नो खानुको समस्या जोड्न थाल्छु। केटाकेटीहरू उसलाई ठग बुढो, हन्ठे बुढो, ग्याम्पे बुढो भन्दै जिस्क्याउँछन्। दहीमा च्याउ मिलाएर ल्याउँछ भन्छन्, तर ऊ यस्ता टिका टिप्पणीको कुनै वास्ता गर्दैन। न गिज्याइएको वास्ता गर्छ न खिज्याइएको। खानको लागि यस्ता उपेक्षा र अपमानहरू पहिल्यै पचाउनुपर्छ भन्ने उसको जीवन दर्शन 70 वर्षदेखिको अनुभवमा खारिएको दर्शन हो। सामान्य रूपमा दही चाहिँदैन बुढाबा भन्यौ भने एकपल्ट राम्रै भाषण गर्छ। आज एकादशी, भोलि आइतबार, त्यो दही अघिल्लो दिनको जस्तो होइन। खावा दुधको दही, खावा दुधको। धेरैजसो ऊ जित्छ, हामी हार्छौँ र दही किन्छौँ। थोरैजसो ऊ हार्छ, रन्कन्छ, फर्कन्छ, फेरि अर्को दिन टुप्लुक्क आइपुग्छ। दही दाजुको प्रस्थानपछि दुधमैया आइपुग्छे। एउटा फुलो परेको आँखो मतिर चढाएर निकै लजाए झै भित्र पस्छे र पहिले आफ्नो महत्त्व गाउँछे। आमालाई जाउँ भनेको त गए मालिकहरू खुसाउँछन्, धेरै दुध किन्छन् भन्छन्। हुन पनि क्या बज्झे, ऊ त्यो टोलमा बस्ने विदेशी साहेब छ नि, आमाले लगेको बेला आधा माना दुध लिन्छ, म गएको बेला 2 माना दुध लिन्छ र दुध ल्याएको ज्याला भनेर एक सुक्का पैसा बढ्ता पनि दिन्छ। दुधवाल्ने बुढीको भान्सा गर्ने बेलामा तरुनी छोरीको कति मद्दत रहेछ भन्ने बुझ्न मलाई गाह्रो पर्दैन, तर चुरोट बेस्कन तान्ने सिवाय अरू केही बोल्दिनँ। दुधमैया झ्यालमुनिबाट फेरि एक नजर मस्तिर चढाई लचकदार पैताला चाल्छे। म हेरिरहन्छु, हेरिरहन्छु। हेर्दा हेर्दै धुवाको प्रवाहसित सम्झना प्रवाह फन्जिन्छ। एउटा सेतो मुसो खोरमा पालेर ज्योतिष हेर्न टुँडिखेलको छेउमा बसेको पिलन्धरे युवक, बियरका थोत्रा टिन, दुई चारवटा बाटुली सुकेनासले खाएको छोरालाई झुम्रे स्तन चुसाउँदै बेच्न बसेकी पसल्नी बागेश्वरीको जलप्रसाद बाँड्न दिनहुँ अफिस अफिस चार्ने बहिरा बागेश्वरी पण्डित, दिनभरि होटलको कप पखालेर चिउरा तरकारी चोरी स्वास्नी छोराछोरीलाई चारा लैजाने होटल व्यवसाय, छेपारा बटुलेर उसिनी हरेक रोगको औषधि भन्दै दिनभरि च्याउँदै हिँड्ने मुसहर सबै उही भान्सा भगवतीका उपासक हुन्। यस्ता प्रत्येक उपासकलाई दिनहुँ भेटेर कसले सोधिरहने भान्सा भो हजुर? बरु नेपथ्यबाट आफै फेरि सोध्छु, भान्सा भो बाबु? मुन्टो बटार्दा जुलुङ्ग उनै ठाइला बाजेका छोरा उपस्थित देखिन्छन्। म नमस्कार र प्रश्न दुवै फर्काउँदै सोध्छु, तपाईँको भान्सा भयो नि? पढेगुनेका नभए पनि 52 हन्ठर 73 ठक्कर खाएका ठाइला बाजेका छोरा भन्छन्, भान्सा गर्न सकेको भए म बिहान बिहान बाबुलाई झिझोलेर कतै बहिदार खाली भो कि भनी किन धाइरहन्थे बाबु? अनि उनी भान्सा गर्नुको लामो कथा हाल्दै दिनभरि आँसु पारेर भन्छन्, हाम्रो मूल व्यथा नै भान्सा गर्नुको व्यथा हो बाबु। त्यसैले जो पाए उहीलाई भान्सा गरे नगरेको नसोध्नु नै राम्रो बाबु, नसोध्नु नै राम्रो। त्यहाँदेखि मलाई पनि यस्तै लाग्छ, नसोध्नु नै राम्रो, नसोध्नु नै राम्रो। प्रस्तुत निबन्ध नेपाली हास्यव्यङ्ग्य साहित्यकार भैरव अर्यालद्वारा लिखित थियो। उनको जन्म विक्रम सम्वत 1993 असोज 5 गते ललितपुरको कुपण्डोलमा भएको हो भने उनको निधन काठमाडौँको गोकर्णमा भएको हो। विक्रम सम्वत 2033 सालमा काठमाडौँको गोकर्णको पुलबाट हाम फालेर उहाँले सुसाइड गर्नुभएको थियो।
उनकी माताको नाम खेमकुमारी अर्याल र पिताको नाम हेमनाथ अर्याल हो। उनले काउकुती, जयभुँडी, गलबन्दी, इतिश्री, दश औतार आदि हास्यव्यङ्ग्य निबन्धका पुस्तकहरू पनि लेखेका छन्। सामाजिक, आर्थिक, धार्मिक, सांस्कृतिक, राजनैतिक आदि विभिन्न क्षेत्रमा व्याप्त विसङ्गतिप्रति व्यङ्ग्य गर्नु उनको मुख्य विशेषता हो। मानवीय स्वभावमा रहने कमी कमजोरीप्रति पनि आलोचना तथा व्यङ्ग्य गर्नु उनका निबन्धको उद्देश्य रहेको देखिन्छ। उनी पाठकलाई हँसाएर व्यङ्ग्यको तितोपनालाई ग्रहण गर्न योग्य बनाउन समर्थ छन्। उखान टुक्काका साथै अनुकरणात्मक शब्दको विशिष्ट प्रयोग गरेर व्यङ्ग्यका लागि आवश्यक पाइन्दार भाषाको प्रयोग गर्न पनि उनी खप्पिस छन्। उहाँले रचना गर्नुभएको निबन्ध भान्सा भो हजुर, जुन मैले यहाँ प्रस्तुत गरेको छु, यसमा चाहिँ एउटा गरिब विपन्न परिवारहरूले कसरी आफ्नो भान्सा चलाउँछन् भन्ने कुरालाई उजागर गर्न खोजिएको छ। र हास्यव्यङ्ग्य साहित्यकार भैरव अर्याल हरेक कुरालाई हास्यव्यङ्ग्यमा उतारेर आफ्नो साहित्यमा पस्किने भएकाले उहाँ नेपाली साहित्यका अहिलेसम्म उसिन्न नसकिएका साहित्यकार, हास्यव्यङ्ग्य साहित्यकारका रूपमा परिचित छन्। भान्सा भो हजुर भन्ने निबन्धको मुख्य आशय नै एउटा गरिब विपन्न परिवारले आफ्नो भान्सा चलाउनको लागि कुन हदसम्मको दुःख कष्ट भोग्नुपर्छ भन्ने बताउनु नै थियो र जुन मैले यहाँ वाचन गर्ने प्रयास गरेको छु। यसमा केही त्रुटिहरू भएमा माफी चाहन्छु। र नेपाली साहित्यकार, हास्यव्यङ्ग्य साहित्यकार भैरव अर्याललाई सम्झना भन्दै म हजुरहरू यदि यो भिडियो अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर सहयोग पनि गरिदिनु हुन अनुरोध गर्दछु। र यस्तै कुनै कुराहरू हामीले ल्याउन सक्छौँ भन्ने कुरा जस्तो लाग्छ तपाईँलाई भनेपछि हामीलाई कमेन्ट बक्समा केही सुझाव सल्लाह पनि दिनुहुन अनुरोध गर्दछु।